नमस्कार, कार्यक्रम जनपरिवारमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेकपा एमालेका प्रमुख सचेतक ऐन महरसँग। 1.5 महिना अगाडि व्यवसायी जो विवादित हुनुहुन्थ्यो दीपक भट्टसँग जुन एउटा विवादमा परेका कारण गृहमन्त्रीबाट राजीनामा दिएका सुदन गुरुङ पुनः गृहमन्त्रीमा फर्किएका छन्। यो सँगै जुन सरकारले बनाएको छानबिन समिति थियो त्यो समितिको प्रतिवेदन सार्वजनिक नहुँदै उहाँलाई पुनः गृहमन्त्रीमा फर्काउने प्रधानमन्त्री या सरकारको निर्णय हो या यसमाथि पनि प्रश्न उठेको छ। र यो सँगै समितिले उहाँको जुन सेयर कारोबार, सम्पत्तिको विषय र सुनको विषयमा कुनै पनि किसिमको चाहिँ त्यहाँ गलत नरहेको भनेर निष्कर्ष पनि निकालेको छ। यो सँगै आज हामी उहाँ गृहमन्त्रीमा पुनः फर्काउने त्यो कदम कस्तो छ र यसलाई नेकपा एमाले कसरी हेरेको छ र सरकारको यो समयावधि कसरी अगाडि बढ्दैछ, सरकार कुन बाटोमा अगाडि बढिरहेको छ, सरकारको पछिल्लो काम कारबाही र उपलब्धिका बारेमा केन्द्रित भएर छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा।
धन्यवाद। नमस्ते हिमालजी।
अब संसद त अवरुद्ध भइरहेको छ होइन, किन भइरहेको छ?
हजुर, अवरुद्ध भन्दा पनि हामीले देशका पक्षमा, राष्ट्रका पक्षमा, देशको सार्वभौमसत्ताका पक्षमा हामीले हाम्रा आवाजहरू, हाम्रा विचारहरू, हाम्रा एजेन्डाहरू अगाडि सारेका छौँ, जसले गर्दा संसदका काम कारवाहीहरू अहिले स्थगित भएका छन्। किनभने अब देशको चाहिँ कार्यकारी प्रमुख होइन, सार्वभौमसत्ता सम्पन्न राष्ट्रको कार्यकारी प्रमुख प्रधानमन्त्रीले संसदको रोस्टरमा आएर जसरी देश विरुद्धको होइन, राष्ट्र विरुद्धको अभिव्यक्ति दिनुभयो र चाहिँ हाम्रो देशले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने जुन वाक्यांश त्यहाँ अभिव्यक्त गर्नुभयो, त्यसले हाम्रो सार्वभौमसत्तामाथि, हाम्रो देशमाथि, हाम्रो राष्ट्रमाथि ठुलो आघात पुर्याएको छ होइन। यो चाहिँ विश्वमा कहीँ पनि हुँदैन, यस्तो विश्वमा कहीँ पनि हुँदैन कि एउटा सार्वभौमसत्ता सम्पन्न
ठिक, त्यो घटनामा जान्छ। तर तपाईँले यो तपाईँहरू कहिलेसम्म गर्नुहुन्छ भन्ने प्रश्न छ, कहिलेसम्म गर्ने त यो अब
होइन। हामी पनि खास हाम्रो रहर होइन है, हाम्रो चाहिँ त्यो चाहना पनि होइन, तर परिस्थिति त्यसरी विकास भयो।
भनेको बाध्यता कहिलेसम्म आइलाग्छ त अब यो?
एकदम अकल्पनीय कुरा थियो। हामीले चाहिँ प्रधानमन्त्रीलाई संसदमा आउनुहोस् भन्नुको मतलब यस्ता खालका अभिव्यक्ति दिनुहोस् भन्ने थिएन नि त। हामीले त राष्ट्रलाई सम्बोधन गर्नुहुन्छ होला, हाम्रा प्रश्नको समाधान दिनुहुन्छ होला भन्ने थियो। तर उहाँ जसरी हचुवाभरमा छापामार शैलीले आउनुभयो, एकदम चाहिँ गैरजिम्मेवार तरिकाले, र त्यसबाट चाहिँ जे उहाँको चाहिँ अभिव्यक्ति त्यहाँ आयो होइन, त्यसले थप मर्माहत, थप चाहिँ गम्भीर बनायो र त्यो विषयलाई पनि हामीले चाहिँ सिरियस लिएर चाहिँ उठाएका छौँ होइन।
अब यता जाउँ, यो ठिक छ, यो विषय मेरो छलफलको विषय छ। ओके, यो विषय मेरो छलफलको विषय छन्।
र म तपाईँलाई आउँदैछु अब कहिलेसम्म भन्ने कुराका सन्दर्भमा चाहिँ हामीलाई अब यो सरकार यसमा जिम्मेवार छ। सरकारले कहिलेसम्म यसको चाहिँ गाँठो फुकाउँछ, गाँठो पऱ्यो, यो गाँठो त सरकारले फुकाउनु पऱ्यो नि त अब होइन। हामीले भनेका छौँ प्रधानमन्त्री आएर आफ्नो उहाँको चाहिँ अभिव्यक्ति फिर्ता लिनुपर्छ है, माफी माग्नुपर्छ, संसद एउटा हटाउनुपर्छ भनेका छौँ, संसदलाई सम्बोधन गर्नुपर्छ भनेका छौँ। अब यसमा प्रधानमन्त्री कहिले तत्पर हुनुहुन्छ, सरकार कहिले चाहिँ यसमा तत्पर हुन्छ, त्यसमा निर्भर हुने कुरा हो नि।
ओके, अर्को विषय चाहिँ अब गृहमन्त्रीमा सुदन गुरुङ पुनः चाहिँ फर्किनु भएको छ होइन।
त्यसकारण
यो चाहिँ 1.5 महिनाका बिचमा छानबिन समिति बन्यो, छानबिन समितिले कुनै त्यहाँ दोषी देखिएन, उहाँलाई सफाइ दिएको छ नि त। अब प्रश्न उठ्यो, राजीनामा दिनुभयो, छानबिन समिति बन्यो, केही पनि देखेन, सफाइ पाउनुभयो, फेरि फर्किनु भएको छ। यसमा तपाईँहरू उत्साहित हुनुहुन्छ कि त्रसित हुनुहुन्छ?
होइन, यसमा
सुरुवातीमा तपाईँहरू अलिक त्रसित हुनुहुन्थ्यो कि भन्ने कुरा बाहिर आइरहेको थियो, अब त्यो देखिन्थ्यो पनि जस्तो लाग्छ।
त्यो हास्यास्पद कुरा हो त्यस्तो। यसो गरौँ न, यसमा उत्साहित हुनुपर्ने पनि केही छैन, त्रसित हुनुपर्ने पनि केही छैन हगि। गृहमन्त्री कसलाई बनाउने भन्ने कुरा चाहिँ संविधानले, कानुनले को दायरामा रहेर त्यो चाहिँ सरकारको अथवा सत्तासीन पार्टी, राष्ट्र स्वतन्त्र पार्टीको उसको स्वविवेकको कुरा हो, उसको राइटको कुरा हो। यसमा हाम्रो केही भन्नु छैन। तर प्रश्न यति मात्रै के हो भने जो मान्छेलाई विभिन्न खालका चाहिँ आरोपहरू, विभिन्न खालका चाहिँ लान्छनाहरू, विभिन्न खालका प्रश्नहरू सिर्जना भएर उहाँले आफैले राजीनामा दिनुभयो, त्यसको चाहिँ न्यायिक निरूपण नगरिकन, त्यसको संसदीय छानबिन नगरिकन, त्यसलाई किनारा नलाइकन फेरि सुनपानी छर्केर होइन, चोख्याएर
किनारा लागेको त, किनारा लागेको एउटा भन्छु है तपाईँलाई, सुन्नुहोस् है, होइन
म आउँदैछु, चोख्याएर फेरि चाहिँ त्यही ठाउँमा आसीन गराउने कुराले के तिन चारवटा प्रश्न त्यसले सिर्जना गरेको छ।
अनि चोख्या कसरी भन्नुहुन्छ? ताकि यहाँनिर समितिको निष्कर्ष छ सुन पैतृक, हेर्नुहोस् है, सेयर खरिदमा ऋण लिएको भेटिएको छ भनेपछि जग्गा खरिदमा प्रणालीकै दोष छ भनेर चाहिँ समितिले चाहिँ निष्कर्ष निकालिदियो।
मैले तपाईँलाई अघि दुईवटा कुरा भनेको थिएँ, बुझ्नु भने एउटा संसदीय छानबिन समिति पनि बनाइएन र न्यायिक प्रक्रियामा पनि गएन। सरकारलाई चाहिँ नि होइन आफू अनुकूलको एउटा समिति बनायो, त्यो एउटा देखाउने कुरा थियो बाहिर, त्यही सुनपानी छर्कनलाई नै थियो, चोख्याउनलाई नै थियो। त्यस कारण आफै धामी झाँक्री आफै बोक्सी बन्ने काम गरेको सरकारले यहाँनिर त्यसमा चाहिँ आपत्ति हो।
र पूर्व न्यायाधीशको नेतृत्वमा बनेको समिति हो, न्यायाधीश भइसकेको व्यक्तिले गरेको छानबिनमा पनि शङ्का गर्न मिल्छ र?
र जसरी त्यो त्यही त भने पूर्व न्यायाधीशहरू गौरीबहादुर कार्की जस्ता पनि पूर्व न्यायाधीश थिए नि, जसको आयोग चाहिँ आयोग बन्यो उही चाहिँ त्यो जुन आन्दोलनको दोषी फेरि मानवाधिकार आयोगले देखायो होइन। त्यस कारण पूर्व न्यायाधीश भन्ने बित्तिकै सबै ठिक हुन्छन्, तटस्थ हुन्छन्, पूर्व न्यायाधीश सबै चाहिँ न्यायिक हुन्छन् होइन, निष्पक्ष हुन्छन् भन्ने त हुँदो रहेछ नि त। गौरीबहादुर कार्कीले देखायो नि त। अहिले यो पनि त्यही हो होइन। यो चाहिँ सरकारको छायामा बनेको, सरकारको चाहिँ उद्देश्य पुरा गर्नका निमित्त बनेको यो आयोग थियो। त्यसैले यसले चाहिँ सही निष्कर्ष दिएन, सही चाहिँ यसले निर्णय दिएन भन्ने कुरा हो। बरु गर्नु के पर्थ्यो भन्दा सरकारले साँच्चीकै यसमा सुशासन कायम गर्ने, जस्तो सुशासनको नारा दिएको, सुशासनको चाहिँ एउटा वकालत गरिरहेको होइन, सुशासन कायम गर्छौँ भन्ने मुद्दा बोकिरहेको सरकारले त त्यसलाई विश्वसनीय बनाउनु पर्छ नि होइन। गर्नु के पर्थ्यो त भन्दा दुईवटा कुरा, एउटा न्यायिक प्रक्रियामा त्यसलाई लैजानु पर्थ्यो अदालतको प्रक्रियाबाट होइन, अर्को होइन भने संसदीय छानबिन समिति बनाउनु पर्थ्यो। त्यो त्यसका माध्यमबाट ठिक ठाउँमा गयो भने एउटा कुरा हुन्थ्यो। अनि तपाईँको आफूले मन लागेको यसो दुईजना तिनजना मान्छे, आफ्ना चाहिँ कर्मचारीहरू, आफ्ना चाहिँ होइन एसम्यानहरूलाई जिम्मा दिएर अनि त्यो पुरै चाहिँ अब चोखो रहेछ, एकदम निष्पक्ष के अरे एकदम ऊ चाहिँ चोखो रहेछ भन्ने कुरा के अर्थ छैन। त्यो सुनपानीले छर्केकै हो, आफै धामी झाँक्री आफै बोक्सी भएकै हो, यसमा कुनै दुई मत छैन। तर पनि त्यसमा पनि केही छैन, अझ पनि संविधानले कानुनले दिएछ भने पनि हाम्रो त्यो यसमा धेरै आपत्ति गर्नुपर्ने छैन होइन। तर कुरा नैतिकताको प्रश्न मात्रै हो, एउटा यो हो। अर्को यसले चारवटा प्रश्न सिर्जना गरेको छ क्या। पहिलो प्रश्न के हो त भन्दा सरकारले अघि पनि मैले भने सुशासनको कुरा गरिरहेकोले सुशासन यही हो त भन्ने हुन्छ। अर्को कुरा यो चाहिँ विभेदपूर्ण छ भन्ने छ नि त। जस्तो त्यही सरकारभित्र पनि अर्को दीपक शाह भन्नेलाई चाहिँ केही पनि गरेन होइन, तुरुन्तै एउटा सानो प्रश्न उठ्यो, उनलाई तुरुन्तै चाहिँ हटाइहाल्यो, राजीनामा दिन लगाइहाल्यो, उनी हटिहाले। अहिले फर्क फिर्ता ल्याउने पनि कुनै केही पनि प्रक्रिया छैन। तर सुदन गुरुङलाई होइन एउटा चाहिँ ठुलो प्रपञ्च गरेर ठुलो चाहिँ एक प्रकारको चाहिँ होइन एउटा चाहिँ नाटक मञ्चन गरेर उहाँले फिर्ता ल्याउनु भयो, फेरि पुनर्बहाली गर्नुभयो है, एउटा त्यो अन्यायिक भयो, विभेदपूर्ण भयो भन्ने छ नि त। दोस्रो कुरा यसले चाहिँ रासोपामा त्यत्र मान्छेहरू हुँदाहुँदै होइन अर्को गृहमन्त्री हुने मान्छे रहन्छ कि क्या हो होइन, अर्को गृहमन्त्री हुने मान्छे नै रहन्छ कि क्या त्यहाँभित्र भन्ने, 182 त त्यो खालि ताली पिट्न मात्र आएको रहेछ नि क्या भन्ने एउटा दियो नि त होइन।
होइन, उहाँ त हिजो गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई आरोप लाग्यो, राजीनामा दिनुभयो, छानबिन भयो।
त्यही त। तेस्रो कुरा दाल त्यही त दाल में कुछ काला है होइन, किन फेरि दोहोऱ्याएरै सुदन गृहमन्त्री आउनु पऱ्यो त भन्दा यो कहाँ के हो त यो, त्यसलाई त्यो के हो त भन्दा हेर्नुहोस्, सक्षम ठिक छ, सक्षम योग्य हुनु होला, सक्षम योग्य हुँदै गर्दा होइन हिजो देखिहाल्यो नि त उहाँले जे जसरी मान्छेलाई जति मान्छे समाउनु हो, जति मान्छेसँग प्रतिशोध साधेर पूर्वाग्रह राख्नुभयो, त्यसलाई चाहिँ अदालतले के गर्यो, त्यसलाई चाहिँ कानुनी रूपमा उहाँले गर्नुभयो।
अनि उहाँ नै सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, एक्सनमा जाएर काम गर्न सक्ने प्रणालीले उहाँलाई नै छान्नु भएको छ। अनि स्वाभाविक हो नि लोकतान्त्रिक पद्धतिमा।
कानुनीको राज्यको स्थापना होइन, कानुनी राज्य र विधिको शासनलाई टेकेर त्यसलाई स्थापित गर्ने गरी, त्यसलाई चाहिँ सुदृढ बनाउने गरी गृह मन्त्रालयले आफूलाई, गृहमन्त्री हो अथवा सरकार जोसुकैले मान्छेले पनि आफूलाई चाहिँ परिचालन गर्नुपर्छ, आफूलाई त्यहाँभित्र अधीनमा राख्नुपर्दछ। त्योभन्दा माथि त कोही पनि छैन नि त। गृहमन्त्री भने त्यो कानुन माथि त हुने होइन होला नि। हामीले एउटा चाहिँ अधिनायकवादी स्वेच्छाचारी शासन बनाएको, शासक बनाएको र गृहमन्त्री भने कानुनको पालना गर्ने, कानुनको कार्यान्वयन गर्ने एउटा व्यक्ति चयन गरेर त होला नि होइन। अनि त्यो के त्यसमा चाहिँ त्रसित हुनुपर्ने, त्यसमा अन्यथा लिनुपर्ने के छ र? त्यो बेकार कुरा हो है। त यहाँ भने नि यी प्रश्नहरू गम्भीर कुरा छन् होइन। तर पनि मेरो शुभकामना छ, मेरो त्यसमा धेरै आपत्ति छैन। त्यो मैले फेरि पनि भने यो उहाँहरूको विवेकको कुरा हो, उहाँहरूले जान्ने कुरा हो। तर आम मान्छेका बिचमा, आम जनताका बिचमा यस्ता खालका प्रश्नहरू चाहिँ छन्, यस्ता खालका संशयहरू चाहिँ छन् भन्ने कुरा मात्रै मैले गरे हो। नैतिकताको प्रश्न छ, अर्को चाहिँ योग्यताको प्रश्न छ, अर्को योग्य मान्छे रहन्छ कि 182मा अर्को मान्छे रहन्छ कि राजसभाभित्र भन्ने भएन, अथवा नियतको कुरा पनि भयो नि त, घुमाइ फिराइ।
तर सरकारले एउटा राम्रो कुराको सुरुवात चाहिँ गर्यो ऐन सर, किनभने हिजो मन्त्री हुँदाखेरि आरोप लाग्यो भने राजीनामा दिने भन्दा पनि कसरी उहाँलाई चाहिँ सुरक्षा त्यहाँ चाहिँ छाताको काम गर्ने भनेर बचाउनमा लागेको प्रशस्त उदाहरण छन्। तर अहिले यसो हेर्ने हो भने प्रश्न उठ्यो नैतिकताको, सार्वजनिक प्रश्न उठ्यो, राजीनामा दिनुभयो, छानबिन भयो, निर्दोष देखिनु भयो, सफाइ पाउनुभयो, अनि पूर्ण चाहिँ मन्त्रालयमा फर्कनु भयो।
एक्ज्याक्टली,
के अनौठो छ त, होइन त?
त्यही त मैले सुनपानी सरकार के अख्तियारले गरे हो छानबिन उहाँको त सम्पत्ति शुद्धिकरणले गरे हो, अथवा चाहिँ तपाईँ किन त्यसको रिपोर्ट आएपछि गर्नु पर्थ्यो नि त, अथवा तपाईँको कुनै अदालतले गरे हो, अथवा संसदीय छानबिन समिति बनायो।
सिधा हेर्दा त सिधा सिधी राम्रो छ त। भोलि गर्ला नि त, भोलि गृह मन्त्रालय खाली छ, अहिले प्रधानमन्त्री जुन स्पिडमा जान चाहनु भएको छ त्यसरी चाहिँ स्पिडमा जाने एउटा मन्त्रालय खाली हुँदाखेरि
म तपाईँलाई भन्दैछु गृह मन्त्रालय किन खाली बनाएको त? त्यो यत्रो दिनसम्म 49 दिनसम्म किन खाली बनाउनु? अर्को कोही मान्छे थिएन त्यहाँ, कस्तो विडम्बना हेर्नु त। 182 जना के का लागि हो त नि? अर्को गृहमन्त्री हुने मान्छे कोही रहन्छ त्यो पार्टीभित्र, त्यो दलभित्र? कति सिरियस कुरा हेर्नु न। भन्दा यसले फेरि पनि त्यही प्रश्न गर्यो नि त, यहाँ केही बदनियत छ, त्यही मान्छे फेरि घुमाइफिराइ किन त भन्दा कुरा आइरहेको छ नि त, विभिन्न खाल ठाउँबाट परिचालित आइरहेछ।
तर कुनै मान्छेमाथि आरोप लाग्छ।
मानवाधिकार चाहिँ आयोगको प्रतिवेदनले के भनेको छ, टिओबीको नाइ के भनेको छ उहाँलाई होइन, टिओबीको नाइ के भन्छ, टिओबी के त भन्दा फ्री तिब्बत अभियान चलाउने एउटा महत्त्वपूर्ण यहाँ दस्ता हो भन्ने कुरा छ। त्यसैले यो कहीँबाट परिचालित, कहीँबाट चाहिँ एक प्रकारको चाहिँ प्रायोजित, कहीँबाट चाहिँ यो सञ्चालित चाहिँ घटनाक्रम पो हो कि भन्ने प्रश्न पनि त छन् नि त।
भनेको छानबिन समितिको विश्वासनीयता तपाईँहरूलाई लागेन?
छैन। त्यो छानबिन समिति त मैले भनिहालेँ, त्यो त एकदम त्यो सरकारको उद्देश्य पुरा गर्नका लागि बनाइएको एउटा त्यो रबर स्ट्याम्प हो, रोबोट समिति हो, त्यो छानबिन समिति होइन नि।
त्यो त 45 पृष्ठ लामो छ भने त सरकारले सार्वजनिक गरेको छैन, सञ्चार माध्यमहरूले बाहिर ल्याएका छन्।
अन्त त अघि तपाईँले भनिसक्नुभयो सरकारले सार्वजनिक पनि गरेको छैन, के छ कसो पनि छैन भनेपछि कति प्रायोजित र कति चाहिँ नियोजित, कति चाहिँ योजनाबद्ध छ भन्ने कुरा देख्नु भएन। सबै दुध के अरे दुधले चाहिँ चोख्याउने, दुधले चाहिँ नुहाउने, चोख्याउने, सुनपानी छर्कने।
होइन, भोलि सम्पत्ति छानबिन गर्ने निकाय छ, अख्तियार छ, होइन, अदालत छ, सबै निकाय छन्। भोलि फेरि चाहिँ कालान्तरमा शङ्का लाग्यो भने छानबिन गरे भइहाल्यो। तर अहिले सरकारले गरेको समितिले चाहिँ उहाँलाई निर्दोष देखायो, निर्दोष देखियो, सबै कुरा मैले भने पैतृक सम्पत्ति देखायो, सुनमा सेयर खरिदमा ऋण लिएकै देखायो, होइन, जग्गा खरिदमा चाहिँ प्रणालीको दोष भने प्रणालीले दोष गरेर चाहिँ अनि एउटा चाहिँ हालवाला गृहमन्त्रीलाई राय दिन बाध्य बनाउने हो त भने।
सुन्नु न, त्यो म सुन्नुहोस्, उहाँका यी व्यक्तिगत घटनाहरूमा म त्यति धेरै प्रवेश गर्न चाहन्न है। तर के छ त भन्दा अहिले पनि राज्यमा अथवा जनताहरू, मिडियाहरू, आम नागरिकहरू कोही पनि सन्तुष्ट र यसप्रति विश्वस्त छैनन् कि जे छानबिन समितिले, जो त्यो रोबोट समिति, मतलब छानबिन रोबोट समितिले जे निष्कर्ष दियो त्यो चाहिँ प्रायोजित थियो, त्यो नियोजित थियो, योजनाबद्ध थियो र त्यो पहिला नै पूर्वनिर्धारित थियो भन्ने कुरा स्पष्ट छ होइन। त्यसमा धेरै जान चाहन्न। त्यस कारणले यद्यपि कसलाई बनाउने भन्ने त्यो जिम्मेवारी उहाँहरूकै हो होइन, तर कम्तीमा उहाँहरूले जे निर्णय गर्दा पनि अलि विश्वसनीय, अलि चाहिँ उहाँहरूले चाहिँ अगाडि सार्दै गरेको सुशासनको नारालाई चाहिँ टेवा पुग्ने गरी होइन, उहाँहरूले चाहिँ जुन खालको खालको हामी नयाँ गर्छौँ भन्नु भएको छ नि, यही हो त नयाँ भने। अब उहाँले चाहिँ स्थापित प्रचलित चाहिँ अभ्यासहरूलाई, मान्यताहरूलाई, मूल्यहरूलाई चाहिँ ब्रेक थ्रु गर्ने, ब्रेकडाउन गर्ने होइन, ब्रेकडाउन गर्ने अनि यस्ता यस्ता चाहिँ नचाहिने नचाहिने कुराहरू चाहिँ स्थापित गर्ने भन्नाले चाहिँ यही हो नयाँले गर्न खोज्या।
ब्रेकडाउन भयो त, नयाँ त भयो नि, छानबिन भयो, राजीनामा दिनुभयो, छानबिन भयो, दुईजना मन्त्री, त्यही त भने मैले भने दुईजना मन्त्रीले चाहिँ आरोप खेप्ने बित्तिकै राजीनामा त दिनुभयो या राजीनामा दिनु अवस्था आयो त,
अझ फेरि त्यही कुरा गर्नुहुन्छ क्या। अर्को हेर्नु अर्को हेर्नुहोस् न कति विभेदपूर्ण छ त नि।
विवेक भयो।
दीपक शाह होइन, जो हिजो श्रम मन्त्री हुनुहुन्थ्यो क्या होइन, उहाँले पनि होइन, उहाँको श्रीमतीको कुरा उठाएको थियो, प्रश्न उठ्यो, उहाँलाई चाहिँ राजीनामा गर्न लगाइयो, त्यसको बारेमा चाहिन्छ केही पनि छैन होइन। उहाँको पनि त व्यक्तिगत जीवन त किल भयो नि त है। तर सुदन गुरुङलाई चाहिँ यत्रो चाहिँ प्रपञ्च गरियो त्योभन्दा विभेदपूर्ण भयो भने एउटै पार्टीभित्रका दुईवटा सांसदलाई यस्तो खालको चाहिँ व्यवहार गर्न पाइन्छ र गर्नु राम्रो त्यो न्यायिक हो र? त्यसमा चाहिँ काहीँ न्याय तपाईँले देख्नुभयो, त्यसमा काहीँ विवेक देख्नुभयो? त भन्दा यहाँ काहीँ न काहीँ नियतहरू छन् क्या, न्यायिक होइन कि नियतहरू छन् होइन।
तर प्रधानमन्त्रीलाई लागेको छ कि सुदन गुरुङलाई गृहमन्त्री ल्याएपछि सरकारले गर्ने कामको स्पिड बढ्छ, होइन, रिजल्ट आउँछ र रिजल्टमा जान चाहिरहेको छ सरकार, त्यो रिजल्ट दिन सक्ने मान्छेको खोजीमा थियो र उहाँमाथि छानबिन भयो, निर्दोष हुनुभयो, अनि त्यसपछि उहाँ फर्किनु भयो त
त्यही त मलाई के दुःख लाग्यो भने त्यही त अर्को 182 जना मध्येमा चाहिँ सुदन गुरुङ बाहेक अर्को कोही पनि त्यहाँ नदेख्नु कुरा कति विडम्बनापूर्ण कुरा।
लाग्यो हो। सुदन गुरुङलाई नै रिजल्ट दिन सक्ने चाहिँ उहाँलाई लाग्यो
म चाहिँ बिचरा त्यो रासोपाका त्यत्र मान्यज्यूहरूलाई म कठै भन्न चाहन्छु कि बिचरा भन्न चाहन्छु है। त्यति पनि योग्यता रहन्छ अर्को गृहमन्त्री हुने रासोपा त्यत्र 182 ती ताली पिट्न मात्र आएर रहेछन्, लाछ त्यो हुन्छ रबर स्ट्याम्पका रूपमा चाहिँ त्यहाँ चाहिँ छाप हान्न, हस्ताक्षर ठान्न के अरे चाहिँ गर्न होइन, ताली पिट्न मात्रै आएका रहेछन् भन्ने कुरा पुष्टि भयो नि त।
होइन। सरकारको त्यो 5-7 दिन 10 दिनसम्म हेर्दै गर्दाखेरि गृहमन्त्री सुदन गुरुङको त्यो कामले निकै चर्चा पाएको थियो क्या। एकजना, दुईजना, 8जना, 10जना उहाँले सङ्ख्या लेखेर अनि उहाँले चाहिँ त्यसरी काममा थियो।
चर्चा थिएन, त्यही त चर्चा त भएको थियो, तर सुन्नुहोस् न, त्यो सँगसँगै
अलि सरकार अलिक सेलाएको हो कि जस्तो किसिमको छ, त्यो भएर के थियो
चर्चासँगै के भएको थियो, कति अपरिपक्व, कति प्रतिशोधपूर्ण पूर्वाग्रही, कति चाहिँ अधिनायकवादी, राज्य आतङ्क मचाउने गरी भइरहेको थियो भन्ने पनि त थियो नि त। त्यो कुरा त पुष्टि हुँदै आयो नि त होइन। 10-11 भन्नु भएको थियो, त्यो के उहाँ चाहिँ क्रिकेटको चाहिँ नि उहाँ कमेन्टेटर थियो र एउटा गृहमन्त्रीको चाहिँ हैसियतमा बसेर ओहदामा बसेको मान्छेले त्यसरी चाहिँ नि फितलो ढङ्गले गर्नुहुन्थ्यो र? एक दोस्रो कुरा, प्रतिशोध राखेर पूर्वाग्रह राखेर कोही पनि नागरिकलाई, कोही पनि चाहिँ होइन राजनीतिक दलको नेतालाई, कार्यकर्तालाई, उहाँलाई चाहिँ मन नपर्ने मान्छेलाई चाहिँ समाउन पाइन्छ र? त्यो कानुनी राज्यको चाहिँ कानुनी राज्यको कुरा त्यो हो होइन।
प्रतिशोध थियो र अनि छानबिन समितिले सिफारिस गर्यो, सरकारले पक्राउ गर्नका लागि निर्देशन दियो।
दुई, खै त मुद्दा लाउन सक्यो खोइ। अर्को कुरा, पूर्वाग्रह र प्रतिशोध कति थियो भने आफ्नाहरूका बारेमा चाहिँ प्रश्न उठ्दा चाहिँ काहीँ केही पनि नहुने होइन, आफूले मन पराएका, सरकारले मन पराएका, सरकारसँग नजिक भएका होइन, सरकारसँग विशेष खालका सम्बन्ध भएका सरकारका मान्छेहरू र सत्तासीन पार्टीका त्यहीँभित्र भएका विभिन्न खालका प्रश्नहरू उठ्दा चाहिँ केही पनि नहुने है। अनि चाहिँ आफूलाई मन नपर्ने र फरक पार्टीका हुने बित्तिकै अनि निषेध गर्ने र पूर्वाग्रह प्रतिशोधका आधारमा त्यसपछि डाम्ने होइन, बेइज्जत गर्ने, हुर्मत लिने, राज्य आतङ्क मचाउने कुरा त्यो चाहिँ कानुनी राज्यभित्र पर्छ।
तर
त्यसकारण यो कानुनी राज्यको उपहास थियो, लोकतन्त्रको चाहिँ नि यो ठाडो चाहिँ नि उपहास थियो है। र यसले तपाईँलाई म एउटा कुरा भनौँ, यसले लोकतन्त्रलाई बलियो बनाउँदैन होइन, यसले उहाँहरूलाई पनि राम्रो गर्दैन, उहाँहरूलाई पनि राम्रो गर्दैन। र जनमत भन्ने कुरा र सत्ता भन्ने कुरा यी आवधिक हुन्, क्षणिक हुन्, यी सधैँभरि रहिरहने कुरा होइनन्। मैले त्यही भएर संसदमा एकचोटि भनेको थिएँ नि, आग्रह र प्रतिशोधको पूर्वाग्रहको चाहिँ राजनीति नगर्नुहोस् होइन, सधैँभरि यो उहाँहरूको पेवा होइन, त्यस कारण डोको सुरक्षित राख्नु होला भनेको थिएँ नि मैले।
तर एउटा कुरा चाहिँ ऐन तपाईँहरू प्रतिपक्षी दलको नेता, तपाईँ प्रमुख सचेतक भएको हिसाबले जे भए नि सरकारमा आएपछि राजसभाले एउटा राम्रो अभ्यास गर्यो या चाहिँ गृहमन्त्री स्वयं सुदन गुरुङले पनि आरोप लाग्ने बित्तिकै 26 दिनमा उहाँले राजीनामा दिएर बाहिरिनु भयो।
डोको प्रसङ्ग ल्याएको थिएँ नि मैले, डोको
त्यो असल अभ्यास एउटा गर्नुभयो उहाँहरूले। यो असल संस्कारको चाहिँ हामी तारिफ गरौँ त्यसो भए।
उहाँहरूले गर्नु भएन, उहाँहरूले मात्र गर्नु भएन, हामीलाई पनि गरेको थियो।
कसले गरे हो
शेरबहादुर त्यो तामाङले सानो कुरा उठ्ने बित्तिकै जुन कुरा होइन, उहाँले आफैले राजीनामा दिनुभएको थिएन,
होइन? त्यो उदाहरण त धेरै पटक चाहिँ मैले पनि त्यहाँ चाहिँ विश्वबाट दिएँ होला उहाँको उदाहरण, अरूले पनि दिए होलान्, त्यो त एमाले पनि कोहीले देखायो होलान्, तर
गोकुल बास्कोटाले पनि दिनुभएको थिएन, कोहीले होइन। अनि यहाँ उहाँ चाहिँ अरू कसले दिएको, अरूको पनि धेरै प्रश्न उठिरहेको थियो। अहिले अर्थमन्त्रीका विषयमा त्यत्रो प्रश्न उठिरहेको थियो, खोइ त गरेको त्यसो भए कहिले बन्छ त प्रश्न?
छानबिन समिति बन्ला नि,
आज हो, सानो कुरा हो। तपाईँको हिजो सामान्य चाहिँ करका दर हेरफेर गर्दा त्यो जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि कति धेरै ठुलो इस्यु बन्यो होइन, अनि राजीनामा दिने ठाउँमा पुग्यो।
राजीनामा दिनुभयो त उहाँले। छानबिन उहाँले पनि छानबिन समिति बनाएर उहाँलाई पनि चोख्याइयो भन्ने आरोप छ।
तर अहिले त तपाईँको करका सुन्नुहोस् न, सदनमा चाहिँ दर्ता भएको विधेयकलाई चाहिँ हचुवाभरमा मन्त्रालयमा फेरि त्यसको कमा फुलस्टप पनि परिवर्तन गर्न पाउँदैन, तर 20 पान नै गायब गर्यो भने होइन, करका दरमा हेरफेर गर्ने गम्भीर त्रुटि, गम्भीर त्यो एक प्रकारको राज्यद्रोह र नीतिगत भ्रष्टाचार हो त्यो एकातिर। अर्कातिर होइन तपाईँको चाहिँ अनि सूचना लिक गरेर जसरी चाहिँ 753वटा चाहिँ बिआइडी गाडी होइन 14 गते चाहिँ त्यहाँ भन्सा तिरेर अनि 20 गते ल्याउने काम भयो, त्यो सानो कुरा हो यो सरकार। अनि यही हो सुशासन, यही हो चाहिँ नयाँहरूको चाहिँ तरिका। यसका बारेमा खोइ यत्रो प्रश्न उठाएको छ, खोइ त त्यसो राजीनामा दिएको। त्यस कारण यी सब देखावा कुरा हुन्, देखाउने दाँत हुन्।
भनेको कि अर्थमन्त्रीले पनि राजीनामा दिनुपर्छ? तपाईँहरूले माग गर्नुभएको छ कि राजीनामा माग्नु भएको छ होइन?
दिनु परेन त, दिनु पर्दैन, दिनुपर्छ पर्दैन ल भन्नुहोस् न। माग त गरौँला, संसद चलिरहेको छैन, संसद चल्ने यो कुरा उठ्छ, उठिरहेका छन् होइन। हिजो मात्रै पनि केही मान्य सदस्यहरूले उठाउनु भएको छ होइन, अस्ति मात्रै पनि केही उठाउनु भएको छ, त्यो भइरहेका छन्, हामी पनि भनेर बोलिराखेका छौँ।
अनि फेरि प्रधानमन्त्रीको नि कतिपय सवालमा अरू सांसदहरूले पार्टीहरूले राजीनामा मागेको कुराहरू बाहिर आउँछ। अर्थमन्त्रीले राजीनामा दिनु पर्यो भनेपछि अब राजीनामा दिँदै जाने भने सरकारमा चाहिँ को बाँकी रहने हो र?
त्यो त उहाँहरूले जान्ने कुरा हो नि त, अर्को मान्छे छैन नि त्यहाँ 182मा भने क्या, त्यो के हो नि त, ती रबर स्ट्याम्प हुन् र मान्ने छ नि त त्यहाँ त। ठिक मान्छे ल्याउनु पऱ्यो नि जसले ठिक ढङ्गले काम गर्छ। हेर्नुहोस्, नेपाल यो सरकारका लागि सबभन्दा होइन, सबभन्दा चाहिँ नि यो सरकारलाई असफल बनाउने, म तपाईँलाई आरोप होइन,
यो आरोपका लागि आरोप मात्रै हो कि करका दर हेरफेर गरेको भन्ने विषय साँच्चै यो तपाईँहरूसँग त्यसको तथ्यगत पुष्टि गर्ने आधार छ?
तपाईँको किन छैन त नि? त्यत्र चाहिँ नि सदनमा चाहिँ के अरे संसदमा दर्ता भएको विधेयकमा एउटा छ, अहिले पछि चाहिँ वेबसाइटमा चाहिँ अहिले आएको विधेयकमा अर्को छ भने त्यो भन्दा ठुलो प्रमाण के छ अरे? गएर चेक गर्नु न।
कुनै टेक्निकल त्रुटि भयो कि?
टेक्निकल त्रुटि गर्न पाउँछ?
अनि कहिलेकाहीँ बाई मिस्टेक हुनसक्छ नि।
गर्न पाउँदैन नि त्यो, हुँदैन, गर्न पाइँदैन। त्यो चेन्ज भएर आएको छ नि त, करका दरमा पनि चेन्ज भएर आएको छ है, त्यो गर्न पाइँदैन नि। त्यही त भने त मैले, त्यो गम्भीर चाहिँ नि उहाँहरूको कमजोरी हो र त्यो एक प्रकारको चाहिँ अपराध हो होइन एकातिर।
यो अलिकति
त्यो अर्को तपाईँलाई म भन्दैछु, पक्नु मेरो कुरा। र यो सरकारको सबभन्दा है समस्या भनेको नै अहिलेको अर्थमन्त्री, किनभने आफूलाई सबभन्दा संसारको जान्ने मान्छे यिनले देखाउन खोज्छन् र सरकार र सरकारमा रहेका मन्त्रीहरू होइन, राष्ट्रपतिलाई चाहिँ ठुलो भ्रममा पार्नु भएको छ होइन।
किन
तर चाहिँ यो सरकारलाई सबभन्दा ठुलो समस्या पनि उहाँ हो। उहाँले केही पनि जान्नुहुन्न। उहाँले चाहिँ उहाँको, मैले अस्ति पनि भने, उहाँले यहाँको समाज बुझ्नु भएको छैन है, यहाँको गरिबी बुझ्नु भएको छैन, यहाँका विभेदहरू बुझ्नु भएको छैन, यहाँको भूगोल बुझ्नु भएको छैन, यहाँको चाहिँ जुन मल्टी डाइमेन्सनल चाहिँ हाम्रो जुन सिचुएसन छ नि समाजको, त्यो कुरालाई उहाँले चाहिँ आत्मसात गर्न सक्नु भएको छैन। र यो सरकारलाई असफल पार्ने मान्छे भोलि कोही हो भने हाम्रो लागि त त्यो अब एउटा राजनीतिक विषय त बन्ला होइन, तर देशका लागि चाहिँ त्यसले ठुलो चाहिँ क्षति पुर्याउँछ, सरकारका लागि ठुलो चाहिँ त्यो गल्पासो बन्छ। त्यस कारण यो अर्थमन्त्री
अहिले त चर्चा यो छ नि त, अहिले चाहिँ नि सबैभन्दा विज्ञ, योग्य, संसार बुझेको, अर्थतन्त्र बुझेको, अर्थविद होइन, विश्व ब्याङ्कमा काम गरेको अनुभव, यो सारा हिसाबले चाहिँ नेपालको इतिहासमा योग्य विज्ञ अर्थमन्त्री नेपालले पाएको छ र एउटा स्वर्णिम युगतर्फ नेपाल लान सक्ने नै स्वर्णिम अहिलेको अर्थमन्त्री हो भनेर चाहिँ तारिफ हुन्छ त।
त्यही त मैले भने त्यो
यो पो छ त चर्चा भनेको। तपाईँले अब सरकारलाई असफल बनाउने पनि उहाँबाट भन्नुहुन्छ, तर अहिले चाहिँ नि बजेट आएको छ, बजेटका सवाललाई लिएर केही प्रश्नहरू छन्, तर बजेटका बारेमा चाहिँ उहाँले चाहिँ अब यो देशलाई स्वर्णिम युगतर्फ लाने स्वर्णिम बजेट भनेर नै चर्चा भयो।
होइन, अर्को पनि छ नि, सुनयुगतिर लाँदै हुनुहुन्छ भन्ने पनि छ।
के छ
सोनी मात्र होइन, सुनयुग, सुनयुग,
त्यो भने कस्तो?
सुनै सुनले भरिएको मन्त्री भन्ने पनि छ नि।
सरकारको
सरकारै स्वर्णिम छ भन्छ नि त, मान्छे स्वर्णिम, सरकार स्वर्णिम।
सुन त अब उहाँले पारदर्शी देखाइदिनु भयो, हिजो लुकाउने गरिन्थ्यो, सार्वजनिक हुँदैन थियो। अहिले चाहिँ सरकारका मन्त्रीहरूले जे होस् पारदर्शी भयो, मेरो 90 तोला, मेरो 190 तोला, मेरो यति सम्पत्ति, यति पारदर्शिता हुँदै थियो, हिजो लुकाउने गरिन्थ्यो, आज चाहिँ नि पारदर्शी भयो।
तपाईँहरू मिडियालाई सबभन्दा बढी पारदर्शी लागेको छ यस्तो कुरा, किनभने मलाई सबभन्दा दुःख केमा छ भने, दुःख चाहिँ लोकतन्त्रमा चाहिँ मिडिया भनेको सुन्नुहोस् न, पाइन्छ भनौँ न, तर त्यसको चाहिँ स्रोत देखाउनु पर्दैन।
के हुन्छ मेरो सम्पत्ति यति भन्न पाइँदैन? स्रोत खोज्ने कुरा त एउटा इम्पोर्टेन्ट छ नि।
स्रोत के हो?
स्रोत त खोजी गर्ने त निकाय छन् नि त,
तपाईँको 25-26 वर्षका मान्छे 23-24 करोडको सम्पत्ति छ, त्यसको स्रोत देखाउनु पर्दैन भरपर्दो?
कमाउन पाइँदैन, कमाउन पाइँदैन।
त्यही त स्रोत त देखाउनु पाइयो, स्रोत देखाउनु पर्छ पर्दैन? उपयुक्त र भरपर्दो स्रोत राज्यलाई कर तिरेको,
स्रोत देखाउन सक्नु भएन भने भोलि छानबिन हुन्छ, त्यसपछि दोषी भए त अनि उहाँहरूको नि बाटो त त्यही त होला नि।
त्यो त होला नि त। छानबिन त अहिले उहाँहरूले आफूलाई नगर्ने भन्नुभयो नि त,
सधैँभरि मान्छे पदमा रहिरहन्छ, शक्तिमा रहिरहन्छ, सधैँ लुकाइरहन्छ।
रहँदैन। त्यही त भोलिको दिन त भइहाल्छ, भोलिको दिन त भइहाल्छ, यसमा त रहँदैन। भोलिका दिनमा त अवश्य पनि यसको छानबिन हुन्छ, यसको चाहिँ छिनोफानो हुन्छ, त्यसमा त दुई मात्रै छैन नि, त्यति दुख छँदै छैन।
त्यति आँट गर्ने मान्छेले न त लुकाउँथ्यो होला नि, भोलि उसले इलिगली काम गरेर ल्याएको भए, काहीँ चाहिँ भ्रष्टाचार गरेर ल्याएको भए त्यति बाहिर मेरो सम्पत्ति यति छ भनेर आँट गरेर बाहिर ल्याउन सक्छ
त्यही त त्यो भोलिका दिनमा त होला नै होइन। त्यही त यति कुरा हो, त्यो पनि कमाउन पनि पाउँछ, स्रोत देखाउनु पऱ्यो भन्ने कुरा मात्रै हो है। स्रोत देखाउनु पऱ्यो, स्रोतको सुनिश्चितता गर्नु पऱ्यो। भरपर्दो स्रोत देखाएपछि ट्याक्स पे गरेको भएपछि केही समस्या भएन, कमाउनु पाउनुहुन्छ उहाँहरूले होइन। त्यसैले यतातिर पनि नजाउँ। म भने नि म पर्सनल कुरातिर जानै चाहन्न उहाँहरूका धेरै है, पर्सनल कुरामा जान चाहन्न म चाहिँ पोलिटिकल कुरामा आउँछु होइन।
होइन? पर्सनल मात्रै होइन यो त फेरि, किनकि उहाँको सार्वजनिक एउटा मन्त्री हो, मन्त्रीको सम्पत्ति हो।
त्यस कारण यो सरकार चाहिँ संविधानको कार्यान्वयन गर्ने, लोकतन्त्रलाई सुदृढ बनाउने, कानुनी राज्य र विधिको शासनलाई स्थापित गर्ने र जनजीविकाका सवालमा चाहिँ रोजगारी दिने दिशामा सरकार हिँडिरहेको छैन होइन।
म सरकारको त प्रश्न गर्ने बाँकी छ, दुईवटा प्रश्न तपाईँलाई सरकारका होइन, अगाडि अझै मैले एउटा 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 सानो बाँकी छ क्या प्रश्न तपाईँलाई।
त्यस कारण व्यक्तिगत
तपाईँहरू मैले अघि सोधेको प्रश्न यही हो क्या, गृहमन्त्री भएर सुदन गुरुङ आइसके पछाडि कति सवालमा अहिले चर्चा हुन थालेको छ क्या। हिजो सुरुवातकै बिन्दुमा उहाँहरू ठ्याक्कै सरकार बनेको 24 घन्टा नबित्दै सबैभन्दा पहिला चाहिँ नि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बक्रा गरियो होइन। त्यसपछि एमालेका नेता कार्यकर्ता बडो तरङ्गित भए र डराएका छन्। अहिले पनि चाहिँ नि उहाँ गृहमन्त्रीमा पूर्ण बहाली भएपछि अहिले तर्सी सबभन्दा बढी चाहिँ एमालेका नेता कार्यकर्ता छन् भन्छ क्या। त्यो भएर अहिले तर्सिएको के भने
कस्तो कुरा गर्नुहुन्छ भने हामी ज्ञानेन्द्र शाहसँग त तर्सेनौँ, हामी भारतसँग डराउँदैनौँ, अमेरिकासँग डराउँदैनौँ, हामी कोहीसँग डराउँदैनौँ। अनि एउटा चाहिँ सुदन गुरुङसँग डराउने कुरा होला र? जनताबाट जितेर आएको मान्छे, हामीले जुन व्यवस्था होइन निर्माता, यो व्यवस्थाका निर्माता हो, मैले धेरै पटक भनेको छु, यो व्यवस्थाका हामी निर्माता हौँ। हामीले लडेर सङ्घर्ष गरेर बलिदानी दिएर ठुलो चाहिँ नि मेहनत गरेर पसिना बगाएर ल्याएको व्यवस्था हो नि, उहाँहरूले होइन नि। अनि हाम्रो व्यवस्था हामीले चाहिँ लडाइँ लडेर ल्याएको व्यवस्थाका चाहिँ उपभोक्ताहरूबाट हामी डराउँला र? त्यस कारण त्यसमा त्यो तपाईँ त्यतातिर जाँदै नजानु न होइन। डराउनु पर्ने के छैन, डराउनु पर्ने कुनै कारणै छैन होइन।
डराएको त छैन, गल्ती गर्ने चाहिँ डराए हुन्छ।
एक्ज्याक्टली गल्ती गर्ने त जहिले पनि डराउनु पऱ्यो नि, नबिराउनु नडराउनु भन्छ नि। र म अहिले पनि भन्न चाहन्छु नि, उहाँहरू साँच्चीकै भ्रष्टाचार नियन्त्रण गर्ने हो, भ्रष्टाचार होइन ल भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो भने गरौँ, अगाडि बढौँ है, तर तथ्यका आधारमा होइन, सत्यका आधारमा, प्रमाणका आधारमा। र त्यो चाहिँ फेरि त्यसमा चाहिँ नि आग्रह पूर्वाग्रह र आखापाखा गरिनु हुँदैन, अरूलाई मात्र भ्रष्टाचारी देख्ने, अरूकालाई मात्र हान्ने, आफ्नालाई चाहिँ नि काखी च्याप्ने भन्ने कुरा हुँदैन। आफ्नाबाट पनि सुरु गरौँ, एमालेबाट पनि सुरु गरौँ है। हरेक मान्छे कानुनभन्दा, तपाईँलाई एउटा कुरा म बताउँछु, कोही पनि लोकतन्त्रमा कोही पनि मान्छे कानुनभन्दा माथि हुँदैन र प्रश्नभन्दा पनि माथि हुँदैन है। त्यसैले हरेक मान्छेलाई कानुन समान र बराबर ढङ्गले लागू हुन्छ र प्रश्नको पनि सबै मान्छेले जवाबदेही बन्नुपर्छ।
अब अलिकति तपाईँले अघि भनेको विषय अब आउँदै हुनुहुन्थ्यो, अब संसद अवरुद्ध गर्नुभएको छ होइन। अब मलाई त्यो प्रश्न त तपाईँलाई धेरै सोधिसकेको छ। संसद अवरुद्ध गर्दाखेरि पनि तपाईँहरू या स्वयं तपाईँ नै के त्यो संसदमा अलिकति उडे जस्तो तरिकाले जुन प्रस्तुत हुनुभएको थियो नि सुरुवाती चरणमा, तपाईँको त्यो प्रश्नको जवाफ त्यसको चाहिँ दिइ पनि सक्नु भएको छ, सामना नै गर्नुभएको छ होइन। तपाईँ चाहिँ त्यहाँ एउटा संसद भनेको कानुन बनाउने, तपाईँ आफै नाम चाहिँ ऐन महर, ऐन बनाउने ठाउँ हुनुहुन्थ्यो कि जस्तो लागिरहेको थियो कि तपाईँ कुनै एउटा एक्सन गरिरहेको छु कि जस्तो लागिरहेको तपाईँ हुन त कराते सराते नि खेलेको अलिकति भनेर नि काहीँ तपाईँ भन्दै हुनुहुन्थ्यो क्यारे, तपाईँलाई त्यति बेला चाहिँ के लागिरहेको थियो?
हिमालजी हेर्नुहोस्, अब यो अहिले चाहिँ मलाई होइन, त्यही त, अब अहिले मलाई अब त्यसका बारेमा सोच्दा कस्तो लाग्छ भने अब चाहिँ अहिले पनि त्यो अब फेरिका दिनमा पनि त्यस्तो हुँदैन होला होइन।
मैले सोध्नुपर्ने प्रश्न त होइन यो, ठ्याक्कै मनमा आइहाल्यो कि
त्यो बेला पनि त्यसको एक मिनट अगाडि पनि मेरो परिकल्पना पनि थिएन, मेरो योजनामा पनि थिएन है। तर परिस्थिति यस्तो बनेको थियो नि त्यहाँ, त्यस्तो गर्नुपर्छ भन्ने पनि लागेको थिएन।
उड्नै पर्ने परिस्थिति बनेको त्यहाँ।
होइन, उड्नै पर्ने होइन, उड्नै पर्ने अब त्यो अगाडि मर्यादा पालकले पुरै छेक्या छ। संसदको के हुन्छ भने संसद विपक्षीको भन्ने छ होइन, विपक्षीको संसद, सत्ता चाहिँ सरकार चाहिँ सत्ताको हो, सत्ता पक्षको हो, संसद चाहिँ विपक्षीको भन्ने हुन्छ।
हो हो।
र संसदमा चाहिँ विपक्षी बेन्चको होस् अथवा जुनसुकै पनि एकजना मान्य उठेर केही कुरा राख्न चाहन्छ भने अथवा विरोध गर्छ भने उसको सम्बोधन गरेर मात्रै सदन अगाडि बढ्छ। यो अभ्यास पनि हो र सदनको नियमावलीले व्यवस्था गरेको कुरा पनि हो है। त्यस्तो अवस्थामा चाहिँ त्यहाँ एकजना दुईजना थिएन, सिङ्गो विपक्षीमा रहेका सांसदहरू मान्यहरू उठेर विरोध गरिरहनु भएको थियो, आफ्ना कुरा राखिरहनु भएको थियो, नियमावली जस्तो कुरा थियो। त्यही दिन प्रधानमन्त्रीले सदनमा त्यस्तो खालको गम्भीर र आपत्तिजनक अभिव्यक्ति होइन, गैर जिम्मेवार अभिव्यक्ति दिएर जानुभएको थियो, राष्ट्रघाती अभिव्यक्ति दिनुभएको थियो। यो विषयमा हामीले जवाफ मागिराखेका थियौँ। हामीले प्रतिनिधि सभा नियमावली पनि यसरी जबरजस्ती नगरौँ, अलिकति छलफल गरेर केही विषयहरू त्यसका गम्भीर विषयहरू छन् भनेर हामीले भनिराखेका थियौँ। खास गरी नियम 140 को 11 होइन, नियम 259 जस्ता विषयहरू पख्नु न हामी भनिरहेका थियौँ।
होइन, त्यो विषय त बाहिर आइसकेको छ, तर जस्ट तपाईँको त्यो एक्सनको मात्रै कुरा हो।
त्यहाँ आउँदैछु म, त्यसैसँग जोड्न खोजेँ नि। अनि त्यसले कस्तो अब भनिरहेको थियौँ, तर कि यति महत्त्वपूर्ण विषय प्रतिनिधि त्यत्र चाहिँ उठिरहेको छन् होइन, सभामुख चाहिँ कन्टिन्यू त्यो अगाडि मर्यादा पाला राखेर त्यसमा पनि अझ त्यो कुसनले चकटीले छेकेर है, त्यो घोक्रो फुटाएर सुकाएर कन्टिन्यू चाहिँ सदन अगाडि बढाइरहनु भयो, सदनको कारवाही अगाडि बढाइरहनु भएको थियो। त्यसले एक खालको एकदम उत्तेजना, आवेग होइन, एकदम चाहिँ नि हेपेको मान्छेलाई चाहिँ एक प्रकारको हुन्छ नि त्यो अपमान महसुस भइरहेको थियो हामी सबैलाई होइन। त्यसैका बिचमा चाहिँ फेरि उहाँले चाहिँ त्यो प्रतिनिधि सभा नियमावली पारित गरिदियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न त्यहाँ प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति माननीय गणेश प्रधानजीलाई त्यहाँ बोलाउनु भयो। बोलाइसकेपछि यो त अति भयो भनेर मैले त्यो माइक रोक्नुपर्छ भनेको, अब अगाडि मर्यादा पार्टीले पुरै छेपिया छ,
भनेको माइक तपाईँले थुन्न खोज्दै हुन्थ्यो कि सभामुखमाथि आक्रमण गर्न जानुभयो कि भन्ने नि आएको थियो कि मुखै हान्न गए जस्तो गरेर तपाईँ एक्सनमा
थुते होइन, मैले माइक बन्द होइन माइक बन्द गर्न खोजेको थिएँ मैले, होइन हाम्रो विरोध कन्टिन्यू चलिरहेको थियो 1-1.5 घन्टादेखि होइन। हामी कराइरहेका थियौँ, हामी हाम्रो आवाज बुलन्द गरिरहेका थियौँ है, भइरहेको थियो। तर त्यहाँ जबरजस्ती अगाडि गइसकेपछि मैले चाहिँ त्यो माइक चाहिँ अब स्थगित गर्नुपर्छ, माइक बन्द गर्नुपर्छ भन्ने हिसाबले म त्यहाँ जान खोजेको थिएँ। त्यो नदेखि चाहिँ अलिकति मैले जम्प गरेकै हो होइन।
त्यहाँ चाहिँ कस्तो हुन्छ, तपाईँलाई तलबाट चाहिँ उचालिरहेको जस्तो देखिन्थ्यो नि, अरू सांसदहरूले उचालेर तपाईँलाई माथि हालिरहनु भएको थियो, आफ्नै जम जस्तो देखिन्थ्यो कि
तर त्यो चाहिँ होइन होइन त्यस्तो त्यस्तो होइन त्यस्तो होइन त्यस्तो होइन त्यस्तो होइन, त्यो विदिन ए सेकेन्ड चाहिँ दिमागमा आएको कुरा हो होइन। त्यसले कस्तो भने एकदम चाहिँ नि आक्रोश, एकदम चाहिँ नि अपमानित महसुस, एकदम चाहिँ हामीलाई
तपाईँलाई नि त्यसले अलिकति आफै आफूलाई पनि हेर्दाखेरि नि जस्तो एउटा सांसद हो तपाईँहरू चाहिँ संसदमा चाहिँ कानुन बनाउन जाने हो, एउटा चाहिँ नैतिकताको पाठ होइन सिकाउने तपाईँहरू, त्यहाँ हेर्दा कुस्ती एउटा भिड त्यो चाहिँ नि लडाइँ गर्ने जस्तो देखियो क्या। त्यसले गर्दा चाहिँ अलिकति असभ्य देखियो कि अमर्यादित देखियो कि
त्यस्तो होइन हिमालजी, त्यो कानुन बनाउने ठाउँ त हो नै, कानुन बनाउने ठाउँ पनि हो, एउटा सभ्यताको थलो पनि हो होइन, त्यो नैतिक पनि हुनुपर्छ। तर त्योभन्दा बढी त सभामुख जिम्मेवार हुनु पऱ्यो नि। र अर्को कुरा हाम्रो त त्यो त सङ्घर्षको मैदान पनि हो, आन्दोलनको एउटा थलो पनि हो, कानुन बनाउने थलो मात्र होइन, हाम्रो त आन्दोलनको थलो हो नि त होइन।
होइन आन्दोलन त गर्ने हो तर चाहिँ अलिकति शैली भएन कि भन्ने प्रश्न उठ्यो।
आन्दोलनका शैलीहरू सबै चाहिँ नि मापन हुँदैनन् क्या, सबै चाहिँ नि चाहेका सबै, सुन्नुहोस् न, आन्दोलनका शैलीहरू भन्ने कुरा सांसद मात्र होइन, म एउटा आन्दोलनकारी पनि थिएँ नि, त्यो त आन्दोलनकारी पनि थिएँ भने मैले प्रमुख सचेतक भन्ने नै हुँदैन।
तर सांसद भएपछि त एउटा त तपाईँ त जनताले निर्वाचित गरेको एउटा सांसद हो नि, प्रमुख सचेतक हो नि फेरि। तर हिजोकै जस्तो रवैया देखाउनु त भएन नि।
त्यो सभामा गएपछि सबै सदस्य, मान्य सदस्य हुन्, सबैको आफ्नो चाहिँ नि एउटा होइन मान छ, प्रतिष्ठा छ है, सबै प्रतिष्ठा छ।
कम्ती तपाईँको सांसदहरूलाई तपाईँले रुलिङ त गर्नु पऱ्यो नि, तपाईँ त्यहाँको चाहिँ नि।
त्यस कारणले म एउटा आन्दोलनकारी पनि हो, मैले एउटा जनताका आवाज, सदनको गरिमा, सदनको मर्यादा, सदनका के अरे त्यो प्रतिनिधि सभा नियमावली भनेको 5 वर्षसम्म प्रतिनिधि सभालाई चाहिँ व्यवस्थित गर्ने, सुसञ्चालन गर्ने, सुव्यवस्थित गर्ने एउटा महत्त्वपूर्ण दस्तावेज थियो होइन। त्यसलाई चाहिँ जबरजस्ती उहाँहरूले अहिलेसम्मको अभ्यास पनि प्रतिनिधि सभा नियमावली त्यसरी जबरजस्ती पास गर्ने थिएन नि होइन, सर्वसम्मतकै आधारबाट चाहिँ पारित गर्ने कुरा थियो। जसरी उहाँले सङ्ख्याको दम्बका आधारमा जुन प्रकारको चाहिँ व्यवहार प्रकट गर्नुभयो, सभामुख चाहिँ सत्ताको रक्षा कवच बन्नुभयो होइन, सत्ता पक्षको चाहिँ एउटा कार्यकर्ता जसरी प्रस्तुत हुनुभयो, त्यसले सिर्जना गरेको परिस्थिति थियो। तर यसप्रति भने नि यद्यपि मलाई त्यति ठिक लागिरहेको छैन, मलाई आफूलाई पनि होइन, मलाई आफूलाई पनि त्यो अलिकति अलिक बढी त्यतिखेर तत्कालीन रूपमा चाहिँ नि हामी बढी अब त्यो अलिक बढी आक्रोशमा आयौँ भन्ने परेकै छ होइन।
ओके, मै भिडमा यसलाई यो धेरै विषय
तर त्योभन्दा पनि बढी सभामुख, सरकार यसको जिम्मेवार छ र उसले यसको चाहिँ जिम्मेवार लिनुपर्छ भन्ने लाग्छ मलाई।
ओके होइन, किनकि यसको धेरै जवाब दिइसक्नु भएको छ, मैले सुनेको छु, त्यो भएर मात्रै प्रश्न एउटा दुइटा गरेँ। अर्को विषय, अब प्रधानमन्त्रीले संसदमा बोलेको विषयलाई लिएर तपाईँहरू संसदमा अवरोध गरिरहनु भएको छ, अहिले पनि तपाईँले भनिहाल्नुभयो। अब यो विषयमा फेरि परराष्ट्र मन्त्रीले पनि भारतमै गएर जुन किसिमको अभिव्यक्ति दिनुभएको छ, यहीँ पनि चाहिँ उहाँको सचिवालयले जे एउटा चाहिँ प्रतिवेदन एउटा सार्वजनिक गर्यो या चाहिँ जे कुरा चाहिँ बाहिर ल्यायो होइन, रिपोर्ट एउटा चाहिँ विज्ञप्ति जारी गर्यो, यो सँगै अब उहाँले बोलेको कुरा त्यो होइन भन्ने आएको छ क्या। जे उहाँले चाहिँ नेपालले भारतको भूमि मिसेको छ भन्ने कुरा उहाँले चाहिँ सन्दर्भ त्यो अलिकति त्यस्तो भयो भनेको त्यो होइन भनेर पनि बाहिर आयो, अरू नेताहरूले पनि सांसदहरूले पनि त्यही बोलेको देखिन्छ। के त्यो उहाँको त्यो बोली सिप्लेको होला कि त्यो नियतै त्यस्तो होला कि के हो, तपाईँले के भन्नुभएको छ?
हिमालजी हेर्नुहोस्, मलाई यो सरकारबाट यस्तो अपेक्षा थिएन। सरकार बन्दाखेरि अब म विपक्षी दलको सांसद भए पनि, विपक्षी बेन्चमा भए पनि मलाई के थियो भने एउटा ठुलो जनमत प्राप्त गरेर आएको सरकार छ, यसप्रति आशा विश्वास भरोसा धेरै छ, साथीहरू अलिकति नयाँ जोस जाँगरका साथ पनि आउनुभएको छ र धेरै जसो युवा हुनुहुन्छ होइन।
र यो जनमत प्राप्त गर्नुका पछाडि युवाहरूको पनि भूमिका छ भन्ने मलाई लागेको थियो। युवाप्रति गरिएको विश्वास पनि थियो। रवि र बालेनजी व्यक्तिगत रूपमा उहाँहरू युवा पनि हो नि त, युवाहरूप्रति गरेको विश्वास हो भन्ने थियो एउटा। अर्को कुरा चाहिँ अलिकति उहाँहरू फरक ढङ्गले चल्नुहुन्छ होला होइन, लोकतन्त्रलाई बलियो बनाउनुहुन्छ होला भन्ने थियो। र मैले के भन्दै आएको थिएँ भने मलाई के थियो भने मैले के भन्दै आएको थिएँ भने हाम्रो अब विरोधका लागि विरोध हाम्रो हुँदैन होइन, हामी रचनात्मक प्रतिपक्षी बन्छौँ, सही कुरामा हामी साथ पनि दिन्छौँ, सहयोग पनि गर्छौँ, ठिक हो पनि भन्छौँ, तर बेठिक कुरामा चाहिँ हामी त्यसको चाहिँ खबरदारी गर्छौँ, आलोचना गर्छौँ।
भनेको हिजोको जस्तो शैली नहोला भन्ने। ठिक छ, त्यो विगतमा गएन, म सिधा समय थोरै एकदमै चट्ट चट्ट जवाफ मागेँ अब चाहिँ।
हामीले भनेको थिएँ, म त्यहीँ आउँदैछु म, यस्तो लागेको थियो मलाई। तर उहाँहरूको यो 2-3 महिना, 3 महिना पनि भएको छैन, चैत 13देखि आज कति भयो, आज भनेपछि झन्डै 2 महिना 2 हप्ता जस्तो होइन, 70-75 दिनको यो ड्युरेसनमा, यो अवधिमा उहाँहरूको जुन कार्यशैली, उहाँहरूको चिन्तन, उहाँहरूको जुन रवाब होइन, तौर तरिका देखियो, त्यो एकदमै देशका लागि घातक, लोकतन्त्रका लागि घातक, संविधान चाहिँ लाई पनि कमजोर बनाउने, संविधानलाई नमान्ने, कानुनी राज्य र विधिको शासनलाई नमान्ने देखियो।
जस्तो भयो,
जनताप्रति उत्तरदायी नभएको, लोकतन्त्रलाई अपमान गर्ने, सदनलाई अपमान गर्ने देखियो। यो यसप्रति म असाध्यै दुखित छु, चिन्तित छु र यो विडम्बनापूर्ण हो होइन।
ठिक छ।
र त्यसै चाहिँ अन्तर्गत अब हेर्नुहोस्, मलाई त के थियो भने प्रधानमन्त्री त अवसर हो नि त्यो एउटा होइन, त्यत्रो चाहिँ नि भर्खर यङ प्रधानमन्त्री हुनुभएको छ
होइन, प्रधानमन्त्रीले संसदमा आएर नबोल्दाखेरि पनि संसद अवरोधै हुने, आएर बोल्दा पनि सुनै नपाउने, फेरि पनि विरोधै हुने।
होइन, सदनमा आउनुहुन्छ होला, सदनबाट चाहिँ जनतालाई धन्यवाद दिनुहुन्छ होला भन्नु, झन् झन्डै 60-65 दिनसम्म उहाँ सदनमै आउनु भएन है, सदनमै आउनु भएन।
अब विरोध चाहिँ नि कतिसँग गर्ने भन्ने कुरा हो। त्यही त, उहाँले बोल्नु भएन, बोल्नु भएन, बोल्नु पर्यो, बोल्नु पर्यो भनेर
अनि आउँदा पनि, सदनमा आउँदा पनि तपाईँको चाहिँ राष्ट्रपतिको पनि चाहिँ बेइज्जती गर्ने, अपमान गर्ने, सदनको पनि अपमान गर्ने है। त्यो सदनको अपमान गर्ने भनेको त सिङ्गो देशको अपमान गर्ने कुरा हो नि, 3 करोड जनताको प्रतिनिधि संस्था हो नि त त्यो सदन भने त होइन। लोकतन्त्रको अपमान गर्ने, संविधानको अपमान गर्ने कुरा हो, संविधानको कार्यान्वयन गर्ने, पालना गर्ने, लोकतन्त्रलाई चाहिँ सुदृढ बनाउने, जनताको भावनाको प्रतिनिधित्व गर्ने, संस्थाको अपमान गर्ने कुरा, सार्वभौम सत्ता सम्पन्न संसदको अपमान गर्ने कुरा भने त सिङ्गो देशलाई अपमान गर्ने होइन, देशलाई नजरअन्दाज गरे होइन, अनि अन्डरएस्टिमेट गर्ने, त्यो जुन एटिट्युड प्रधानमन्त्रीले देखाउनु भएको थियो यसप्रति दुःख थियो। र बल्ल चाहिँ एकदम त्यो सदनमा पनि आफ्नो जिम्मेवारी हो, दायित्व हो, मैले हो यो दिनुपर्छ भन्दा पनि हामीले त चाहिँ सांसदहरूले एकदम बढी गरे भनेर च्यालेन्ज गर्ने तरिकाले आउनुभयो होइन। र उहाँले एकदम चाहिँ नि गैर जिम्मेवार, अराजनीतिक र राष्ट्रघाती, देशद्रोही चाहिँ अभिव्यक्ति त्यहाँबाट दिनुभयो। र यसमा मलाई के लाग्छ भने त्यो अब प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री अब यत्रो चाहिँ जनमत ल्याउने, यत्रो जनताले विश्वास गरेको मान्छे अज्ञानी छ, चिप्ले होला भन्ने कसरी मान्नु भने होइन। एकदम एकदम उहाँ जानी जानी नियतवश।
के नियतले बोल्नु भयो,
अब भोलिपल्ट सत्तारूढ पार्टीको मैले अस्ति सोधेँ, सत्तारूढ पार्टीको चाहिँ के अरे सर्वपक्षीय बैठकमा पनि सभापतिलाई सोधेँ मैले होइन, यसमा के हो, ट्युनिङ सही छैन कि तारतम्यता सही छैन यो भन्दा त्यसको खासै उहाँले चाहिँ त्यति चित्त बुझ्दो जवाफ दिनु भएन होइन, त्यस्तो केही होइन भन्नुभयो होइन।
के भन्नु?
तर त स्याल कराउने कुखुरा हराउनु त मिल्यो नि त। भोलिपल्ट 18 गते उहाँ चाहिँ भारत जानुभयो, अनि 17 गते उहाँले त्यो बोल्नुभयो भन्दा चाहिँ भारतीयहरू त खुसी पार्ने खालको योजना थियो सत्ताको भन्ने देखियो नि त त्यसले होइन।
अनि फेरि तपाईँले मलाई सम्झाइहाल्नु, एउटा प्रश्न फेरि अहिले बिर्सिन्छु। तर जस्तो रवि लामिछानेका सवाल अनि राजसभाका सभापतिलाई भारतमा गरेको त्यो सम्मानले नेपाली र नेपालको सान मान र गरिमा उच्च बनायो, ताकि त्यो स्तरको सम्मान दियो भारतले भनेर चाहिँ एउटा खुसी पनि भइरहेका छन् जनताहरू। के लाग्छ यहाँहरूलाई?
होइन, हामीलाई त्यस्तो खालको व्यक्तिलाई दिएको सम्मान होइन कि, हामीलाई चाहिँ हाम्रो सार्वभौम सत्तालाई सम्मान दिनु पऱ्यो।
त्यो राम्रो होइन?
हाम्रो भूमि मिचिरहने, सुन्नुहोस् न, ठिक छ, म त्यहाँ पनि आउँछु।
एउटा सांसद हो नि उहाँ, एउटा पार्टी, प्रमुख पार्टीको चाहिँ उहाँ चाहिँ नेता हो नि।
त्यस्तो सम्मान त लेन्डुप दोर्जेलाई पनि दिएको थियो क्या भारतले। 1975 अप्रिल 14मा सिक्किममा चाहिँ जनमत सङ्ग्रह भयो र 97.5% मत प्राप्त गर्नुभयो लेन्डुप दोर्जेको पार्टीले गर्यो। र उहाँले चाहिँ त्यो अनि 1975 मे 16मा चाहिँ सिक्किम चाहिँ भारतमा पक्नु न गाभियो, पक्नु न, त्यो
होइन, यसरी तुलना हुन्छ, यसरी तुलना हुन्छ। हिजो प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीलाई, मैले सकेँ, केपी शर्मा ओलीलाई भारतले निम्तो नदिएर उहाँ जानै पाउनु भएन, अन्तिम क्षणमा नै उहाँ चाहिँ भ्रमण गर्नु पाएन।
त्यही त मैले भने त्यो किन दिएन,
तर अहिले राजसभाका सभापति रवि लामिछाने जो चाहिँ उहाँ प्रधानमन्त्री होइन नि, पार्टीको चाहिँ एउटा सभापति हो, सांसद हो, तर भारतले दिएको सम्मान हेर्नुहोस् त, त्यसले नेपालको चाहिँ र नेपालीको सम्मान र गरिमा त उच्च बनायो,
केपी ओलीलाई किन गरेन होला? हो, यही प्रश्न मेरो पनि यही छ, केपी ओलीलाई किन गरेन होला, आज उहाँलाई किन गर्यो होला? एक बेला त केपी ओलीलाई पनि गरेको थियो चाहिँ एयरपोर्ट कि कहाँ चाहिँ तपाईँ हेर्नु न, अहिले पनि भिडियोहरू त्यो देख्न पाउनुहुन्छ।
महत्त्व दिएन, महत्त्व ठानेन।
मोदी आफै एक बेला प्रधानमन्त्री हुँदा आफै मोदी चाहिँ तपाईँको आउनुभएको थियो, तर केपी ओली पछि किन आउनु भएन त भन्दा केपी ओलीले जब संसदको रोस्टमबाट केपी ओलीको नेतृत्वमा होइन भारत सिंहमेव हो के अरे सत्यमेव जयते हो भनेर प्रश्न गर्नुभयो र चाहिँ नि नेपालको चाहिँ भूमिहरू लिपुले कालापानी र चाहिँ लिपियाधुरालाई नेपालको नक्सामा समेट्ने कुराको अगुवाई गर्नुभयो। त्यसपछि भारतले महत्त्व नदिएको है भन्दा अब अहिले रवि लामिछानेलाई किन दियो त भन्दा प्रधानमन्त्रीले यसरी चाहिँ अभिव्यक्ति दिने, त्यसैको उपज हो कि मलाई पनि दिएको, भारतले दिएको सम्मान होइन एकातिर।
किन दियो?
अर्कोतिर भारतले चाहिँ किन दिन्छ त भन्दा भारतले, मैले अस्ति पनि भने होइन, चाहिँ लेन्डु दोर्जेलाई पनि दिएको थियो। त्यसै गरी कहिले त भन्दा तपाईँले अघि मलाई कम्प्लिट गर्नु अप्रिल 14देखि मे 16सम्मको त्यो बिचमा लेन्डु दोर्जे जुन बेला भारतमा जाँदा योभन्दा भव्य सम्मान गरेको थियो, चाहेको मान्छेलाई भेट्न सक्ने, चाहे नि लेन्डु दोर्जेलाई के लाग्ने, आहा भारत हामीलाई कति सम्मान दियो, उसको उद्देश्य त नेपाललाई के अरे सिक्किमलाई गाभ्ने भारतमा होइन।
त्यस कारणले भारतले चाहिँ दिएको यस्तो सम्मानका बारेमा चाहिँ हामीले यसलाई क्रिटिकल्ली बुझ्नुपर्छ है। यसलाई चाहिँ एकदम आहा भनेर चाहिँ त्यो गुलियोभित्र विष मिसाएको पनि हुनसक्छ नि।
त्यो कुरा त फेरि रवि लामिछानेलाई थाहा होला,
अनि मैले उहाँलाई सोधेँ, मैले 5-7वटा प्रश्न सोधेँ सभापतिलाई, सत्तापक्षको सभापतिलाई होइन।
के भन्नुभयो उहाँले?
मैले के भयो, मैले 5-7वटा प्रश्न के सोधेँ, एउटा यो तपाईँ चाहिँ भोलिपल्ट 18 गते जाने, 17 गते प्रधानमन्त्री संसदमा त्यो बोल्ने कुराको तारतम्यता, ट्युनिङ, त्यसको काहीँ न काहीँ कनेक्सन छ कि छैन, एक। दोस्रो कुरा, प्रधानमन्त्रीको स्टेटका बारेमा चाहिँ तपाईँले भारतमा छलफल गर्नुभयो भएन, भारतमा छलफल भएको भएन, दुई। तेस्रो प्रश्न मेरो इपिजीको रिपोर्टको बारेमा छलफल गर्नुभयो कि भएन। चौथो कुरा चाहिँ तपाईँ लिपियाधुरा, लिपुलेक र कालापानी होइन का बारेमा तपाईँले एउटा टिभी कार्यक्रममा चाहिँ ग्रेटर नेपालको नक्सै राखेर कार्यक्रम चलाउनु भएको थियो होइन। तपाईँ लिपियाधुरा, लिपुलेक र कालापानीका बारेमा तपाईँ स्पष्ट हुनुहुन्थ्यो नेपालको भूमि हो भन्ने बारेमा, तपाईँले त्यहाँ त्यो विषयमा कुराकानी भयो कि भएन?
लिम्बिया
अहिले चाहिँ त्यहाँ तपाईँ त एउटा पार्टीको सभापति मात्र हुनुहुन्थेन, सरकारसँग बसेको यहाँको सत्तारूढ पार्टीको सभापतिका हिसाबले बस्नुभयो नि, तपाईँ सत्ताकै एउटा प्रतिनिधि बनेर बस्नुभयो सरकारकै होइन। कुरा भयो कि भएन? त्यहाँ चाहिँ भारत र चाइनाले जे गरिराखेका छन् अहिले त्यहाँ होइन, द्विपक्षीय ढङ्गले चाहिँ हाम्रो भूमिको प्रयोग गरिराखेका छन्, हामीलाई चाहिँ बाइपास गरिराखेका छन्, त्यो पास प्रयोग गरिराखेका छन्, त्यो त गम्भीर कुरा, हाम्रो सार्वभौम सत्तामाथि, हाम्रो सोभरेनिटीमाथिको ठुलो आक्रमण हो नि त्यो। त्यसबारेमा कुराकानी भयो कि भएन? मैले चौथो कुरा उहाँलाई के गरेँ भने, के अरे पाँचौँ कुरा, अनि अहिले पनि हाम्रो चाहिँ नि तल त्यो धनगढीको उपमहानगरपालिका वडा नम्बर 14 चाहिँ एउटा 700 पिल्लर नम्बर 752 होइन 500 मिटर वर सारिरहेको छ है। यो बिचमा तपाईँ त्यहाँ भइरहेको बेलामा, त्यो भइरहेको दिनमा, त्योभन्दा अगाडि केही त्यही तपाईँ त्यहाँ भइरहेको भ्रमणकै क्रममा चाहिँ सुस्तामा चाहिँ भारतीय एसएसबीहरू आएर त्यहाँ निर्माण गरिरहेको तटबन्धनलाई रोक लगाएर त्यहाँ चाहिँ दादागिरी गरिरहेको छ, आतङ्कित बनाएको छन्, त्यहाँ थर्काएका छन्, कुटपिट गरिरहेका छन्, तर्साउने काम भएको छ। त्यस विषयमा कुराकानी भयो कि भएन? मैले त्यो पनि भने। उहाँले के भन्नु होइन, यस विषयमा भन्दा पनि यो त एउटा कुटनीतिक च्यानलबाट कता कता यस्तो खालको होइन गरिने कुरा थियो, के के भन्नुभयो। अनि उहाँले चाहिँ हामीले आर्थिक कुराकानी, अनि आर्थिक च्यानल पनि त कुटनीतिक च्यानल छँदैछ नि आर्थिक कुराकानी गर्ने, अर्को चाहिँ त्यो अर्थमन्त्रीले गर्ने कुरा थियो, तपाईँ त त्यसका लागि कुरा होइन, तपाईँ त समग्र देशको नेतृत्व गरेर जानुभएको थियो नि त्यहाँ। समग्र चाहिँ सरकारको चाहिँ बनायो सरकार सत्तारूढ पार्टीको झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको पार्टीको सभापति जो सत्तालाई सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण फ्याक्टरका रूपमा चाहिँ तपाईँले त्यहाँ भ्रमण गर्नुभएको थियो, भेटघाट गर्नुभएको थियो चाहिँ भारतको प्रधानमन्त्रीलाई होइन। उहाँले चाहिँ होइन आर्थिक चाहिँ कूटनीति, आर्थिक चाहिँ सम्बन्ध विकास गर्ने हाम्रो कुरा थियो भन्नाले कुराकानी गर्नुभयो होइन। मैले त्यसो हुँदा चाहिँ मैले के भने के कुरा गर्नुभयो त, अनि भारतले के हाम्रो गरिबी चाहिँ निवारण गरिदिन सक्छ? ऊ आफै पनि अहिले 16 करोड चाहिँ जनता त्यहाँ भारतका चाहिँ निरपेक्ष गरिबीको रेखामुनि छन् भनेर हामीले भन्यौँ
ठिक छ, मैले धेरै गएन, तर तपाईँले भनेको चाहिँ राष्ट्रसभाका सभापति रवि लामिछानेलाई गरेको सम्मानका बारेमा पनि प्रश्न छन्, त्यो सम्मान पनि स्वाभाविक होइन।
होइन। त्यसलाई चाहिँ सम्मान चाहिँ सम्मानलाई सम्मानका रूपमा मात्र हामीले बुझ्नु हुँदैन, त्यसलाई गम्भीर रूपमा हामीले लिनुपर्छ र त्यसभित्र भएका चाहिँ नि होइन इन्ट्रेस्टहरू, भारतका इन्ट्रेस्टहरूप्रति हामी केही छन् भने त्यसप्रति हामी सजग हुनुपर्छ।
तपाईँ यही भन्न खोज्नु भएको थियो नि, सम्मानका रूपमा त नबुझ्नु भन्नु खोज्नु लाग्यो। ओके, अन्तिम यसो एउटा मात्रै प्रश्न।
हाम्रो नेसनल इन्ट्रेस्टमा, राष्ट्रिय चाहिँ हितमा का सन्दर्भमा चाहिँ हामी सतर्क हुनुपर्छ। यति कुरा हो। सम्मान दिने कुरालाई अन्यथा लिन सकिँदैन, त्यसलाई स्वाभाविकै रूपमा लिउँला, तर त्यहाँभित्र चाहिँ कुनै हाम्रो चाहिँ नेसनल इन्ट्रेस्टका चाहिँ विरुद्धका कुराहरू छन्, त्यो सम्मानसँग जोडिएका छन्, त्यो चाहिँ मान्य हुँदैन भन्ने कुरा मात्रै हो।
अर्को चाहिँ अहिले सरकार अन्तिममा निष्कर्ष, सरकार चाहिँ अहिले तपाईँ कहाँ पाउनुहुन्छ, सरकार कुन वेमा छ, कहाँ पुगेको छ र के गर्दैछ र कति आशा छ तपाईँलाई यो सरकारबाट?
सरकार चाहिँ टाउकोले टेकेर उल्टो दिशातिर हिँडिरहेको छ होइन, गन्तव्यमा पुग्न सक्दैन सरकार।
किन त्यसो भन्नुहुन्छ तपाईँ?
मैले अघि पनि भने नि, यो चाहिँ गर्नुपर्ने के थियो त सरकारले भने मलाई लागेको सुरुमा आउने बित्तिकै यसले चाहिँ जनताको जुन ठुलो आशा भरोसा छ, विश्वास छ, त्यसका लागि यसले आर्थिक वृद्धिका स्पष्ट योजनाहरू अगाडि ल्याउनु पर्थ्यो, रोजगारीका योजनाहरू ल्याउनु पर्थ्यो, शिक्षा स्वास्थ्यलाई फ्री छैन केही पनि।
बजेटमा चाहिँ आएको छैन र यो कुराहरू,
त्यो त गरिब मारस बजेट हो, यो विभेदपूर्ण बजेट हो, धनी पोस्ने बजेट हो यो होइन। एकदम चाहिँ यो ढोङहरू शब्दहरूको सङ्ग्रह भएको बजेट हो यो। बजेट त केही छँदै छैन नि, यो खोक्रो चिज छ है, बजेटमा छैन। अब चाहिँ आर्थिक तपाईँको भन्दैछु मैले,
तर टाउकोले टेकेर पनि उल्टो बाटो हिँड्दैछ भन्दै हुनुहुन्छ, भनेको मतलब सरकार कहाँ जाँदैछ त्यसो भए?
सरकार एकदम दुर्घटना गर्दैछ देशलाई,
कस्तो खालको दुर्घटना
त्यही त यसले चाहिँ राजनीतिक दुर्घटना गर्दैछ,
के हुन्छ, के त्यो दुर्घटना कस्तो दुर्घटना हो?
भन्न सकिन्न। सरकार एकदम अपरिपक्व, मजाक, एउटा मजाक चलिरहेको छ, मजाक गरिरहेको छ, शासन गरिरहेको छैन कि देशको चाहिँ नागरिकको जीवन स्तरलाई कसरी चाहिँ उकास्ने, कसरी चाहिँ माथि लैजाने होइन, यहाँका विभेदहरू यहाँ चाहिँ कसरी अन्त्य गर्ने, समाजलाई कसरी रूपान्तरण गर्ने, आर्थिक वृद्धि कसरी गर्ने, शिक्षा स्वास्थ्यलाई चाहिँ कसरी निःशुल्क र चाहिँ सेवामुखी बनाउने होइन, रोजगारी कसरी सिर्जना गर्ने, यसले ठुला ठुला कुरा गरेर होइन हामी विदेशमा भएका मान्छेलाई 100 दिनभित्र ल्याउँछ भन्न छैन, एकदम गलत बाटोमा सरकार हिँडिराखेको छ।
भनेको सरकार सही वेमा छैन, निष्कर्ष यही हो नि त। हस्, कार्यक्रममा आइदिनु भयो, समय र सम्मतका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि आमन्त्रण गर्नुभयो, धन्यवाद छ तपाईँहरूलाई।
आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका प्रमुख सचेतक ऐन महर। उहाँसँग हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।